नेपाल शिक्षक महासंघको नेतृत्वमा विद्यालय शिक्षा ऐनको माग राख्दै काठमाडौँ केन्द्रित आन्दोलन गरिरहेका शिक्षकहरूले सङ्घर्षका कार्यक्रमहरू थप सर्काउने चेतावनी दिएका छन्। 21 दिनदेखि निरन्तर सडक आन्दोलन गरिरहेका शिक्षकहरू शिक्षा मन्त्री विद्या भट्टराईको राजीनामापछि थप उत्साहित देखिएका छन्। विगतको तुलनामा मंगलबार सडकमा शिक्षकहरूको संख्या बढी देखिएको महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदीले जानकारी दिनुभयो। आन्दोलनको 21औं दिन मंगलबार काठमाडौँको बिजुली बजारमा आन्दोलनमा सहभागी अध्यक्ष सुवेदीले विद्यालय शिक्षा ऐन जारी हुने अवस्था सिर्जना नभएसम्म यो आन्दोलन जारी रहने बताउनुभयो। उहाँले सरकारको बोलीमा विश्वास नलाग्ने भन्दै ऐन जारी गराएर मात्र विद्यालय फिर्ता हुने उहाँले बताउनुभयो। उहाँले शिक्षा मन्त्री विद्या भट्टराईको राजीनामा र शिक्षक आन्दोलनको कुनै साइनो नभएको स्पष्ट पार्नुभयो। विद्यालय भर्ना अभियानका साथै सम्पूर्ण शैक्षिक गतिविधि ठप्प पारी आन्दोलनमा होमिँदा शिक्षामा क्षतिको अवस्था नआउने भन्दै परीक्षा तयारीमा लागेका विद्यार्थीको परीक्षा रोकिँदा आफू पनि संवेदनशील रहेको बताउनुभयो। उहाँले राज्यले यो अवस्थामा ल्याउन बाध्य पारेको भन्दै शैक्षिक क्षतिलाई पूरा गर्न बिदाको समयमा बढाउने पनि उहाँले जानकारी दिनुभयो।